Hi friends, welcome back to my channel Bijay Kumar Chhetri. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। साथीहरु, आज चाहिँ म एक विशेष धान उठाउने कार्यक्रम छ, कुन्यु लगाउने, त्यसका लागि म अब जाँदैछु। तपाईहरुलाई पनि त्यहाँको चाहिँ सिनारीहरू मैले बताउने नै छु साथीहरु। अरू चाहिँ ठिकै छ, हिजो मैले बताइसकेको छु तपाईहरुलाई यसको बारेमा। र अहिले लागौँ है त हामी गन्तव्यतर्फ। ल हेर्नौ चाहिँ अहिले अस्ति काट्नु भएको थियो उहाँहरूले धान है, र आज चाहिँ 3 दिन र भाग्यवश मौसम पनि सफा भयो, यसले गर्दाखेरि चाहिँ उहाँहरूले राम्रोसँग खेती थन्काउन पाउने हुनुभयो। आज चाहिँ हामी अब कुन्यु लगाउनको लागि जाँदैछौँ साथीहरू। र यसै क्रममा म तपाईँलाई यहाँहरूको अपडेटहरू पनि देखाउँदै जाने नै छु है। ल हेर्नु साथीहरू, यताको सिनारियो। यो चाहिँ अस्ति म आएर चाहिँ तपाईँहरूलाई देखाएको थिएँ। यो घर चाहिँ हेर्नुहोस् अझै पनि कति सुन्दर देखिन्छ है। ल हेर्नु साथीहरू, यस्तो राम्रो है, टिलिक्क टल्केको घर छ, टिनले छाएको गोलो घर है, यो पहिला जमानाको। ल साथीहरू, अब हामी लाग्छौँ गन्तव्यतर्फ। चाहिँ हामी बाटो यो हो साथीहरू, हामीहरू चाहिँ जाने जुन ठाउँ हो त्यसको निम्ति हामी यो बाटो मार्फत जाँदैछौँ। ल हेर्नु साथीहरू, यो डहरको बाटो भन्छन् साथीहरू। यहाँ चाहिँ ढुङ्गा बिछाएर चाहिँ गाई भैँसीहरू हिँडाल्ने ठाउँ पनि हो यो है। यसै क्रममा म तपाईँहरूलाई देखाउँदै जानेछु। ल हेर्नु साथीहरू, लागौँ है हामी गन्तव्यतर्फ। ल हेर्नु साथीहरू, यो बाँसहरू यहाँ छ है, यो बाटो तपाईँहरूलाई देखाउँदै मैले यहाँको अपडेट गर्दै जाने नै छु। ल हेर्नु साथीहरू, ओके, एकजना सानो भाइ आउँदैछ यता, कहाँ जानको लागि हो हेरौँ सोधौँ सानो भाइलाई। हेलो भाइ, ओ सानो भाइ, कहाँ हिँडेको? बस बस ओ सानो भाइ। ल हेर्नुहोस् साथीहरू, यो झाँक्रीको थान भन्छौँ हामी यसलाई है। यो चाहिँ बाटो हो हाम्रो गन्तव्यतर्फ लाग्ने। तपाईँहरूलाई म यसको बारेमा अपडेट दिँदै जानेछु है साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी गन्तव्यतर्फ आइसकेका छौँ। यही हो, यो चाहिँ अर्को एकजना हाम्रो दाजुको पर्छ। हामीले लगाउने कुन्यो भनेको तलको दुई तान भन्छौँ हामीले, दुई लहरको त्यो कुन्यो लगाउँदैछौँ है। ल हेर्नु साथीहरू, यताको सिनारी यस्तो छ। लगभग लगभग सबै दाजुभाइहरूले चाहिँ खेती थन्काइसक्नु भएको छ, कोही कोहीको बाँकी हो है। यसले हेर्नु साथीहरू, यस्तो छ यहाँको सिनारियो है। ल हेर्नु, बाटो बाटोमा पनि उहाँहरूले धान राख्नु भएको रहेछ बाटोमा। ल हेर्नु साथीहरू, यस्तो छ हाम्रो यो गन्तव्य स्थान। हामी चाहिँ अहिले आइपुगेका छौँ र अब हामी चाहिँ निहिन भन्छौँ हामीले जसलाई, जो गरामा सुकाउँछौँ त्यसलाई निहिन भन्ने गरिन्छ। र त्यो अनुसारको अब हामीले चाहिँ कुन्यो लगाउँदैछौँ। ल हेर्नु, तलपट्टि दाजुभाइहरूले कुन्यो लगाउन सुरु गरिसक्नु भएको रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ दाजुभाइहरू जोडिसक्नु भएको छ। ल हेर्नुहोस्, अब चाहिँ यो निहिनहरू पोको पार्ने र लगाउने काम गर्ने। खोइ त उठाउने खेताला कता गए? ए बाबा हो, मान्छे कोही पनि छैन त उठाउने। ल साथीहरू, तपाईँहरूलाई म यसको अपडेट दिँदै जानेछौँ। अब हामी चाहिँ उठाउनेछौँ है यो निहिन। ल हेर यो कुनी हो साथीहरू, दाजु बसिराख्नु भएको छ। ल हेर्नुहोस् है, ल हेर्नु, यताबाट चाहिँ अब मुठो लिएर आउनु भएको छ कुन्यो लगाउनको लागि। ल हेर्नु,
किसानबाट मलाई फोन आएको थियो,
ल हेर्नु साथीहरू, हजुर
पर्वत जिल्ला हो कि कुन जिल्लाले त किसानलाई नोक्सान भएको, यो बाली नोक्सान भएको राहत दिने अरे होइन भनेको थियो सिधै।
ओहो होला, हुन सक्छ।
थाहा भएन भने।
साथीहरू है, अब हाम्रो अब यो कुनियो पनि ठडिसकेको छ। ल यता आउनुहोस्, यता यताबाट दिनुहोस्। अब ल कुनियो छ नि, यो एक दिनको मेलाको कुनियो साथीहरू। ल हेर्नुहोस्, बुवाहरूले चाहिँ बोक्नु भएको छ है। ल हेर्नु साथीहरू, यसरी चाहिँ हामीले अब आजको चाहिँ कुनियो हामीले बोकिसकेका छौँ र ल्याएर पनि हामीले कुनियो लगाइसकेका छौँ। निनहरू चाहिँ उठाएर त्यसलाई पोको पार्ने काम भएको छ। उहाँ आमाहरू भाग्यमानी हुँदो रहेछ, किनभने चाहिँ अहिले पानी आउन पाएन, अस्ति काट्नु भएको थियो, आज चाहिँ उठाइहाल्नु भयो। यसले गर्दा चाहिँ उहाँहरूको धान पनि अब सही सलामत चाहिँ उहाँहरूले घरभित्र लान सक्नुहुने भयो है साथीहरू। ल यस्तै छ यहाँको सिनारियो। अब तपाईँहरूलाई यसो सर देखाउँछु है म। ल हेर्नु साथीहरू, उहाँ यो पुरानो स्कुल हो, ऊ माथि देख्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो पाखा पखेरा। अब यहाँ एकजना दाजुको रह्यो, धान निनहरू रहेको छ। अब यसलाई उहाँहरूले उठाउने कार्यक्रम छ भोलि, सायद भोलि नै होला। अब यो हाम्रो चाहिँ आज बनाएको कुनियो। ल हेर्नु साथीहरू, यस्तो छ। पारिपट्टि पनि देख्न सक्नुहुन्छ तपाईँहरू, पारिपट्टि नि एउटा कुनियो बनाइसक्नु भएको छ उहाँहरूले। ल हेर्नुहोस् है, यस्तो छ सिनारियो। ल हेर्नु खेतको हालत सबैको चाहिँ थन्काइसक्नु भएको छ। अहिले चाहिँ खेतमा तपाईँले ठाडो धान देख्न सक्नुहुने छैन, सबै जग्गा काटिएको छ। कोही कोही अब चाहिँ यो के भन्छ, विकासे धान, सायद विकासे धान होला, त्यो चाहिँ अहिले काट्न बाँकी छ कोही कोही ठाउँमा, नत्र चाहिँ अब काटिसक्नु भएको छ। ल दाजी चढ्नुभयो कुनियामा। ल दाजी च्याट पारिदिनु भयो के अरे, अब त्यो गुबो हाल्ने होला नि माथि। ल ल ल, गुबो त उठाउनु पऱ्यो नि। ल हेर्नुहोस् साथीहरू, यस्तो छ सिनारियो गाउँघरमा। यसरी चाहिँ गोबर हालेर ल हेर्नुहोस् देखाउनु भ्याइयो होइन? अब कि छ अलिकति? अलिकति छ। ल हुन्छ हुन्छ, त्यसलाई क्लोजिङ गरेपछि हुन्छ। ल ल साथीहरू, अब यति नै आजलाई। अब हाम्रो कार्यक्रम सकिएको छ। ल चाहिँ अब साथीहरू, अब चाहिँ हामी घरतिर लाग्नेछौँ है। आजलाई यति नै भयो। अब फेरि अर्को भ्लगमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। Bye bye.